ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
राजाको सम्पत्ति भन्नुको
लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ दियोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा रहिरहेको छ के।
संविधानसभा निर्वाचन मिति नजिकिँदै जाँदा तराईमा आन्दोलनरत समूहहरूले पनि आफ्नो सशस्त्र तथा निशस्त्र आन्दोलन जारी राखेका छन्। यस्तो द्वन्द्वले गर्दा सर्वसाधारण अझै पनि निर्वाचनप्रति सशंकित बनेका छन्। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, तराईमा आन्दोलन जारी रहेको समयमा आगामी संविधानसभा निर्वाचन तोकिएको मितिमा सम्पन्न गर्न के गर्नु पर्ला?
बल प्रयोग नहोस् कसैको पनि, कसैले बल प्रयोग गर्न सक्छ अथवा चाहिँ बुथ क्याप्चर गर्न सक्छ, कसैले चाहिँ आफ्नो बलमा चाहिँ सम्पूर्ण चाहिँ एकाधिकार प्राप्त गर्न सक्ला। यस कारणले त्यो नहोस् भन्नको निम्ति सबैभन्दा ठुलो कुरो चाहिँ शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति जनताहरूलाई चाहिँ दिनुपर्छ र भोटर्सहरूलाई पनि निर्भीक रूपमा चाहिँ गएर मत दिन पाउने व्यवस्था अथवा त्यस किसिमको वातावरण चाहिँ प्रदान गर्न सक्नुपर्छ सरकारले। अनि बल्ल चुनावको लागि जनताहरू आश्वस्त हुन्छन्, विश्वस्त हुन्छन्।
उनीहरूसँग के हो, उनीहरूसँग मुख्य रूपमा वार्ता गर्नु पर्यो, उनीहरूको मागहरूलाई पुरा गर्नु पर्यो, उनीहरूको कुराहरूलाई पनि सुन्न पर्यो। आफू सरकार मात्र एक ढिक भएर आफ्नो कुरा मात्र ठुलो नठानेर अरूको कुरालाई पनि वास्ता गर्नु पर्यो।
आफू एउटा जिम्मेवार व्यक्तित्व भएपछि हैन, एउटा अहोदामा बसेपछि अब मन्त्रीहरूदेखि लिएर अहिले जुन जुन अहोदामा बस्नुभएको व्यक्तिहरूले चाहिँ आफ्नो जिम्मेवारी पुरा गर्नु पर्यो। उनीहरूसँग राम्ररी समझदारीपूर्ण वातावरणमा हैन अब वार्ताहरू गरेर हुन्छ कि के हुन्छ, एउटा निष्कर्षमा पुगेर समाधान गर्नु पर्यो हैन। अब जे होस् दुवै पक्षलाई नहानी अब फाइदा दुवै बराबर हुने गरी नै गर्नु पर्यो हैन।
सबभन्दा पहिला त तराईको समस्या त्यो जुन जुन बुँदामा सहमति भएको छ त्यो बुँदाहरू त्यो कार्यान्वयन गर्नु पर्यो। अनि हुन नसक्ने, गर्न नसक्ने, आफूले के के गर्न सक्दैन, सरकारले आफूसँग नभएको कुरा स्पष्ट रूपमा भन्नु सक्नु पर्यो। त्यही हो, त्यो पहिला गरेको फोरमसँग गरेको बुँदाहरूको कार्यान्वयन गर्नु पर्यो।
वार्तामा बोलाएर तिनीहरूलाई तराईको के हो समस्या समाधान गर्नु पर्यो। त्यसपछि चुनाव सम्भव होला, यस्तै अवस्थामा चुनाव सम्भव नहोला।
सात दलको जो अहिले चलिरहेछ नि प्रतिक्रिया त पनि तराईप्रति त्यति राम्रो हिसाबले प्रस्तुत हुन पाइरहेको छैन हैन। अनि तपाईँको तराईमा पनि सशस्त्र समूहहरूको माग अझै स्पष्ट हुन पाइरहेको छैन कि त्यो पनि स्पष्ट हुन पाइरहेको छैन। अब अहिले अब गोहित ज्वाला सिंह समूहहरू पनि सशस्त्रमै छ हैन। अनि फोरमहरू पनि तिनटै ग्रुप मिलेर आफ्नो आन्दोलन सञ्चालन गरिरहेछ, तिनीहरूको पनि आफ्नो हिसाबको माग छ। अब 11 बुँदे माग छ उनीहरूको पनि अब सरकार लचिलो हिसाबले जान पाइरहेको छैन। त्यही हो, अब त्यसको लागि त त्यही हो। अब हुन त वार्ताबाटै सहमति हुने हो, हेर्नुहोस् वार्ता नभई त त्यसै अब ऊ आफ्नो हिसाबले बसिरहेछ, यिनीहरू आफ्नो हिसाबले बसिरहेछ, त्यो हिसाबले त सम्भवै छैन।
यो चाहिँ के हो भनेदेखि सबभन्दा पहिला त त्यहाँको चाहिँ वातावरणलाई चाहिँ सबभन्दा पहिला न्यून बनाउनु पर्यो। जुन चाहिँ द्वन्द्व चर्किरहेछ नि यसलाई तराईको समस्याहरूलाई पनि उठाएर होइन, अब त्यहाँका जाति विशेष समुदाय सबैलाई चाहिँ सम्बोधन गरेर सबैलाई उ गरेर अनि मात्रै चुनाव गर्न सकिन्छ जस्तो लाग्छ मलाई।